साथीहरू, तपाईहरू धेरै साथीहरूले टिकटकमा आफ्नो भिडियो अपलोड गर्नुहुन्छ। भिडियो अपलोड गरिसके पछाडि चाहिँ तपाईहरूले त्यही भिडियोलाई चाहिँ वाटरमार्क नहटाइकन चाहिँ तपाईहरूले फेसबुकमा अनि युट्युबमा पनि तपाईहरूले चाहिँ त्यो भिडियोलाई अपलोड गर्नुहुन्छ। त्यस्तो गर्दाखेरि चाहिँ फेसबुक र युट्युब चाहिँ मोनिटाइज हुनलाई चाहिँ अलिकति समस्या आउने गर्छ साथीहरू। अब टिकटकमा आफूले पोस्ट गरेको भिडियोलाई चाहिँ वाटरमार्कलाई चाहिँ हटाएर ग्यालरीमा सेभ गर्ने कसरी, अनि अरूको टिकटकमा भएको अरूको भिडियोलाई पनि कसरी हामीले चाहिँ वाटरमार्कलाई चाहिँ हामीले हटाएर डाउनलोड गर्न सक्छौँ अनि फेसबुकमा पनि पोस्ट गर्न सक्छौँ हैन। यसको बारेमा चाहिँ आज मैले विशेष भिडियो बनाएको छु साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक अनि सब्सक्राइब गर्न नबिर्सनु होला है त। सबैभन्दा पहिला त तपाईले आफ्नो टिकटकलाई ओपन गर्नुहोस्। टिकटकलाई ओपन गरिसके पछाडि तपाईले चाहिँ अब यहाँ आफूले पोस्ट गरेको भिडियोलाई कसरी वाटरमार्क हटाएर चाहिँ ग्यालरीमा सेभ गर्ने भन्ने कुरा हामी सिक्दैछौँ। त्यसको लागि तल प्लसको बटनलाई क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ तपाईले ग्यालरीबाट पनि भिडियो लिएर आउन सक्नुहुन्छ अथवा यहाँ रेकर्ड पनि गर्न सक्नुहुन्छ। मैले यसरी केही सेकेन्डको भिडियो रेकर्ड गर्छु, जस्ट तपाईहरुलाई इक्जाम्पलको लागि मैले यो भिडियो यतिमै रोकेँ र मैले यसलाई अहिले यतिकै गरेर यसलाई म अहिले एडिट गर्दिनँ। तपाईले यहाँ आवश्यकता अनुसार यहाँनिर तपाईले साउन्डहरू एड गर्न सक्नुहुनेछ, टेक्स्टहरू पनि तपाईले यहाँ लगाउन सक्नुहुनेछ। मैले अहिलेको लागि यत्तिकै नेक्स्ट गर्छु। यहाँ माथि आएर डिस्क्रिप्सनमा तपाईले केही कुराहरू लेख्न सक्नुहुनेछ र तल यहाँ ह्यासट्याग्स पनि लाउन सक्नुहुन्छ। मैले अहिलेको लागि केही पनि गरिनँ। म हल्का स्क्रोल डाउनमा आएर मोर अप्सन भन्ने ठाउँमा क्लिक गर्छु। त्यस पछाडि स्क्रोल डाउन गर्दै आउनुहोस्। यहाँ देख्न सक्नुहुन्छ सेभ टु डिभाइस यो अन रहेको छ। तपाईकोमा यो अन छ भने चाहिँ तपाईले पोस्ट गरेको भिडियो ग्यालरीमा सेभ हुन्छ। यहाँ तल देख्न सक्नुहुन्छ सेभ पोस्ट विथ वाटरमार्क भनेको छ। यसलाई चाहिँ तपाईले अफ गरेर राख्नुपर्ने हुन्छ। तपाईकोमा यो यसरी अन छ भने यसलाई यसरी अफ गर्नुहोला। यसरी अफ गरेर चाहिँ तपाईले भिडियोलाई पोस्ट गर्नुभयो भने तपाईको भिडियोमा वाटरमार्क नभइकन ग्यालरीमा सेभ हुने गर्छ। यो त भयो आफ्नो भिडियोको वाटरमार्कलाई हटाएर ग्यालरीमा सेभ गर्ने तरिका। अब अरूको भिडियोलाई चाहिँ हामीले कसरी चाहिँ वाटरमार्क हटाएर ग्यालरीमा सेभ गर्ने त? यो चाहिँ अब यहाँ अरूको भिडियो छ, जस्ट यो अरूको भिडियो छ। यसलाई चाहिँ हामीले वाटरमार्क हटाएर ग्यालरीमा सेभ गर्न चाहन्छौँ भने यो सेयरको बटनमा क्लिक गर्नुहोस्। त्यस पछाडि तल आएर कपी लिङ्क भनेर देख्न सक्नुहुन्छ, यसमा कपी लिङ्क गर्नुहोला। यहाँ लिङ्क कपी भइसकेको छ। अब हामी सिधै होममा जान्छौँ। त्यस पछाडि माथि क्रोम ब्राउजर छ, क्रोम ब्राउजरमा चाहिँ यसरी क्लिक गर्नुहोला। यो क्रोम ब्राउजरमा जानुपर्ने हुन्छ। त्यस पछाडि यहाँ सर्च बारमा जानुहोस्। सर्च बारमा जानुहोला। यहाँ गएर तपाईँले स्न्यापटिक भनेर सर्च गर्नुपर्ने हुन्छ। माथि स्न्यापटिक आइसक्यो, यसलाई सर्च गर्नुहोस्। यसरी सर्च भइसके पछाडि यहाँ माथि सुरुमै देख्न सक्नुहुन्छ स्न्यापटिक भनेर आइसकेको छ। सुरुकोमा तपाईँले क्लिक गर्नुहोला, यो सुरुमै, र तपाईँले यस्तो देख्न सक्नुहुन्छ। तपाईँले अलिकति जुम पनि गर्न सक्नुहुन्छ, यसलाई अलिकति सानो भयो भने हल्का जुम गर्नुहोला। र यो माथि यहाँ पेस्ट टिकटक लिङ्क here भन्ने ठाउँमा तपाईँले एकचोटि 2-3 सेकेन्ड चाहिँ तपाईँले होल्ड गर्नुहोला। त्यस पछाडि यहाँ पेस्ट गरिदिनु होला। तपाईँको लिङ्क चाहिँ यहाँ आइसक्यो। त्यस पछाडि तपाईँले यहाँ डाउनलोड भन्ने ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ। यो डाउनलोड भन्ने ठाउँमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँले देख्न सक्नुहुनेछ डाउनलोड भिडियो HD तलतिर देख्न सक्नुहुनेछ भने माथितिर चाहिँ डाउनलोड भिडियो मात्रै देख्न सक्नुहुन्छ। माथिकोमा क्लिक गर्नुहोस्।
माथिकोमा क्लिक गर्नुहोस्। यहाँ तल यो क्लोज छ, यो क्लोज यस्तो तपाईँकोमा आयो भने यो क्लोज गरिदिनुहोस्। यसलाई यसरी क्लोज गरिदिन सक्नुहुन्छ। त्यस पछाडि यहाँ डाउनलोड यसरी यहाँ फेरि एकचोटि डाउनलोडमा क्लिक गर्नुहोला। त्यस पछाडि माथि तपाईँको चाहिँ भिडियो डाउनलोडेड भइसकेको छ। अब तपाईँ यसलाई ग्यालरीमा गएर चेक गर्न सक्नुहुन्छ। यसलाई चाहिँ यसरी यहाँ माथि ग्यालरीमा यसरी आइसकेको छ। यसरी यहाँ ग्यालरीमा आइसकेको छ वाटरमार्क हटेर यो चाहिँ भिडियो सेभ भइसकेको छ साथीहरू। यसरी चाहिँ सजिलैसँग तपाईँहरूले चाहिँ वाटरमार्क हटाएर चाहिँ अरूको भिडियोलाई चाहिँ यसरी डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू।